नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 104औं भिडियोमा। आजको भिडियोमा पनि मैले उपन्यासकार लैनसिंह बाङ्देलज्यूको लङ्गडाको साथी लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। यस नेपाली कथा च्यानलमा अपलोड भएका पुराना कथाहरू मैले केही समय अगाडिदेखि डिलिट गर्दै आइरहेको छु। उक्त कथाहरूलाई सुरक्षित राख्नका लागि कृपया डाउनलोड गर्नुहोला वा नसुनेका कथाहरूलाई सुनेर सहयोग गर्नुहोला भन्दै लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ कपास केराउ गुराँस काँक्रो चारै जातको एउटै थाक्रो के हो? प्रश्न एकपटक फेरि, कपास केराउ गुराँस काँक्रो चारै जातको एउटै थाक्रो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गरिराख्नुहोला। म भिडियोको अन्त्यमा यसको सही जवाफ भन्नेछु भन्दै लागौं आजको उपन्यासतर्फ। लैनसिंह बाङ्देलको उपन्यास लङ्गडाको साथी भाग 3। उपन्यास लङ्गडाको साथी, उपन्यासकार लैनसिंह बाङ्देल, भाग 3। 5। भोलिपल्ट बिहान लङ्गडाको निन्द्रा ढिलो टुट्यो। उसले आँखा उघार्दा दिन चढिसकेको रहेछ। रेलिङको छाया सरेर पर पुगिसकेको रहेछ। उसले शून्य भावले यता र उता हेर्यो। उसका लुगाहरू छरिएका रहेछन्। केही बेरसम्म लङ्गडा तन्द्रा अवस्थामा त्यत्तिकै बसिरह्यो। पाकेटबाट बिँडी झिकेर अन्यमनस्क भावले सल्कायो र झोक्रिरह्यो। तर कुकुरलाई नदेख्दा ऊ एक्कासी झसङ्ग भयो। उसले यता र उता आँखा घुमाएर हेर्यो। अब त्यहाँ धेरै मानिसहरू हिँड्न लागेका रहेछन्। उसले त्यहाँबाट उठेर कतै जाने विचार गर्यो, तर आफ्नो पोल्टाका लुगाहरू छरिएर यता र उता भएको देख्दा ऊ जिल्ल पर्यो। उसलाई अब राम्रो होस आयो। हिजो आफूले बाँधेर राखेको पैसाको उसलाई सम्झना भयो। उसले हत्तपत्त पोल्टो छाम्यो, तर पोल्टाको लुगा र रुमाल पनि हराएछन्। राति सुत्ने बेलामा त्यो रुमाल पोल्टामा घुसारेर राखेको उसलाई राम्ररी सम्झना छँदै थियो। उसले यत्रतत्र छरिएका लुगा बटुलेर आफ्नो सबै जिउ छामेर राम्ररी हेर्यो, खोज्यो, बोरा टकटकायो, तर पैसा बाँधेको रुमाल भने राम्रै हराएछ। लङ्गडा छक्क परेर त्यहीँ बसिरह्यो। दुस्वप्नबाट एक्कासी बिउजेको जस्तै उसको अनुहारको भाव शून्य तर विकृत थियो। कुकुरलाई पनि नदेख्दा तथा आफ्नो पैसा समेत नपाउँदा उसको हृदय आश्चर्य, दुःख र क्षोभले परिपूर्ण भएको थियो। बाटो हिँड्ने मानिसहरूका अनुहारमा जिज्ञासाको दृष्टिले ऊ पुलुक्क पुलुक्क हेर्दथ्यो, तर आफ्नो कुकुर र पैसाको विषयमा उसलाई सोध्ने न साहस हुन्थ्यो, न सोध्ने उसको अधिकार नै थियो। आफ्नो आश्चर्य, दुःख र ग्लानी आफूसितै दबाएर राख्न पर्दा लङ्गडालाई अझ असह्य भइरहेथ्यो। सहरका दुष्ट लङ्गडाहरू लङ्गडाको शत्रु थिए। उनीहरूकै काम होला भन्ने उसलाई शङ्का भयो। संसारले आफूमाथि यस्तो अत्याचार गरेको सम्झँदा, संसारले आफूमाथि यस्तो दुर्व्यवहार गरेको देख्दा तथा आफूलाई उपहासको पात्र बनाएर कुव्यवहार गरेको बुझ्दा मानिसप्रति उसको हृदयमा एउटा तीव्र घृणा उत्पन्न भयो। एउटा भयानक हिंसाको तथा प्रतिशोधको लप्का उसको अन्तरदेखि निस्केर स्वर्गसम्म पुग्यो। तर के लाग्थ्यो र, ऊ बबुरा निसहाय थियो। ऊ अङ्गहीन थियो, एउटा निर्बल मानव थियो। उसको अन्तरमा जतिकै प्रतिशोधको ज्वाला तन्किरहे पनि, उसको व्यथित आत्मामा जतिकै प्रतिहिंसाको हुरी आए पनि, त्यो निसहाय लङ्गडाले आज मनुष्य समाजको त्यो अवहेलना, त्यो अत्याचार र त्यो अमानुषिकता मूक भएर सहन गर्न पर्दथ्यो। उसले दुःखको निर्वास लिएर आफ्नो चारैतिर हेर्यो। माथिको अग्लो टाउन हालको घडीमा उसको आँखा पुग्यो। 9 बजिसकेको रहेछ। उसले हत्तपत्त लुगाहरू पोको पारेर बाँध्यो र आफ्नो लौरो काखीमा च्यापी सिँढी ओह्रालो झर्न थाल्यो। त्यसै बखत स्कुल जान लागेका ठिटाहरूको एउटा दल मोडमा आइपुगेको थियो। लङ्गडालाई देख्न साथ उनीहरूले एक स्वरले भुइँ भालो भनेर कराए। लङ्गडा नसुने जस्तो गरेर हतार हतार सिमेन्टको सिँढीबाट ओर्ली देब्रे गल्लीमा चाँडै चाँडै हात खुट्टाले घस्रदै भाग्न थाल्यो। निकै पर पुगेपछि उसले फर्केर हेर्यो। ती शत्रुहरू उसका दृष्टिबाट ओझेल भइसकेका रहेछन्। लङ्गडाले लामो निष्कृतिको निश्वास लियो। उहाँपछि लङ्गडालाई एकछिनसम्म कता जाउँ, के गरौँ भन्ने विचार भयो। उसलाई आफ्नो कुकुरको सम्झना भयो। उसलाई साह्रै शून्य र एक्लो लागिरह्यो। ऊ चारैतिर हेरेर कुकुर खोज्न हिँड्यो। यताउता कुकुरलाई उसले खोज्यो, तर कतै कुकुरलाई देखेन। लङ्गडा गाडी हिँड्ने मूल सडकमा पुगिसकेको थियो। पानको पसल नेरको छिँडीतिर उसले हेर्यो। त्यहाँ पनि उसले आफ्नो चिर साथी कुकुरलाई देखेन। एकछिनपछि ऊ तल मासुको पसलतिर आयो। साग सब्जी बेच्ने बारीकभित्र पनि घस्रँदै पस्यो, तर उसले कतै कुकुरलाई देखेन। एउटा बिजुलीको खम्बानिर ऊ माग्न बस्यो, तर उसको मनमा भने बारम्बार कुकुरकै सम्झना आइरह्यो। ऊ त्यहाँबाट पनि उठेर फेरि चोकमनि गड्डी खानको गल्लीमा गयो। आफूले सुत्ने झोप्रामा पनि गएर हेऱ्यो, तर कतै उसले कुकुरलाई देखेन। गल्लीमा अरू अनेक कुकुरहरूलाई उसले देख्यो, तर त्यहाँ आफ्नो कुकुरलाई नदेख्दा उसलाई झन नराम्रो लाग्न थाल्यो। उसले ती कुकुरहरूलाई धेरै बेरसम्म एकटक लाएर हेरिरह्यो। तिनीहरूलाई देख्दा आफ्नो कुकुरको विषयमा सोध्ने मन भयो, तर उसले कसरी सोध्न सक्थ्यो र? न कुकुरको भाषा उसले जानेको थियो, न त उसको भाषा नै ती मूक पशुहरू बुझ्न सक्थे। आज यसरी कुकुर हराउँदा लङ्गडालाई साह्रै नरमाइलो लागिरहेथ्यो। आफ्नो आजन्मको कुनै बन्धुलाई वा कुनै प्रेमिकालाई गुमाए जस्तो लागिरह्यो। संसारमा उसको अरू कुनै आत्मीय थिएन, कुनै बन्धु बान्धव थिएनन्। आफ्नो अन्तरमा रहेको सबै माया उसले त्यो कुकुरलाई नै दिइसकेको थियो। आफ्नो अन्तरको एकान्त स्नेह र आत्मीयता उसले त्यही मूक पशुमाथि पोखिसकेको थियो। त्यसैले उसको एकान्त हृदयमा कुकुरको निम्ति यत्रो ठूलो माया थियो। लङ्गडा दिनभरि बजारको उँधो र उँभो डुलिरह्यो। सबै गल्लीहरू उसले चार्यो, परन्तु आफ्नो साथीलाई कहीँ पनि उसले पाएन, कहीँ पनि उसले देखेन। यसो हुँदाहुँदै सूर्य डुब्न लागे। पश्चिम आकाश मेघका टुक्राहरूले ढाकेको भए पनि सूर्यको लामा लामा किरणहरू छिरेर अग्ला अग्ला पहाडतिर स्पर्श गरिरहेका थिए। हिमालको आधा छाती बादलले छोपेको भए तापनि मासतिर शिरमा धेरै बेरसम्म सुनौलो जलप लागि नै रह्यो। त्यो जलप साँझसम्म रहेर बिस्तार बिस्तार हराउँदै गएको देखिन्थ्यो। रातले पृथ्वीलाई पनि बिस्तार बिस्तार ढाक्दै लग्यो। जति रात पर्दै गयो लङ्गडाको मन उति उदास र गम्भीर हुँदै गयो। चारैतिर बिजुली बले। लङ्गडा यता र उता हेरिरह्यो। कतै कालो छाया देख्यो भने पनि उसले त्यहाँ आफ्नै कुकुरको आकार जस्तो देख्दथ्यो र त्यहाँ ऊ घस्रँदै जान्थ्यो, तर शून्य छाया मात्र देख्दा ऊ निराश हुन्थ्यो। लङ्गडा धेरै बेर चोकको अघिल्तिर आएर बसिरह्यो। भरे आफू हिजो राति जहाँ सुतेको थियो त्यहीँ गएर सुत्ने विचार गर्यो, तर जाँदा जाँदै उसको मनमा अर्कै विचार आयो। ऊ फर्कियो। अन्त्यमा घस्रँदै घस्रँदै गड्डी खानमनि जुन झुप्रोमा ऊ सुत्ने गर्थ्यो त्यहीँ गएर सुत्यो। उसलाई धेरै बेरसम्म निन्द्रा परेन। उसका मनमा धेरै कुराहरू खेलिरहे। बाहिर हावा चलिरहेको थियो। आज झोपडीमा एक्लै सुत्दा उसलाई साह्रै शून्य लाग्यो। उसलाई यो निर्जन झोपडीको वातावरणले उचाट लागेर आयो। यसो हुँदाहुँदै आधा रात पनि भयो, तर लङ्गडाको आँखामा निन्द्रा छैन। उसले हाई गर्न खोज्यो, बिडी सल्काएर आफूलाई टोलाउन पनि खोज्यो, तर टाढादेखि शून्य रातमा कुकुरहरू एकोहोरो भुकेको धीमा आवाज हावासित बगेर आउँदथ्यो। त्यसैले उसको तन्द्रा झन भङ्ग हुन्थ्यो। रात धेरै बितेपछि लङ्गडालाई एकछिन निन्द्रा पर्यो। सपनामा उसले देख्यो आफू सुकिलो लुगा लगाएर धीरधामको पूजामा जान लागेको रहेछ। धीरधामको फाटकनिर पुग्दा उसले देख्यो आफ्नो कुकुरलाई त कसैले फलामको साङ्लोले एउटा बिजुलीको खाँबामा बाँधेर राखेको रहेछ। लङ्गडालाई देख्न साथ त्यो कुकुर ज्यादै रमायो, उफ्रियो। लङ्गडा पनि खुसी भएर मानिसको आँखा सली आफ्नो कुकुरलाई बन्धनबाट मुक्त गरायो र धीरधाम मन्दिरतिर जान लागेका मानिसको भिडबाट जोगाएर आफ्नो कुकुर साथमा लिएर ऊ फेरि बजारतिर आयो। 6। मिरमिर उज्यालो हुन साथ लङ्गडाका आँखा उग्रे। चारैतिर मान्छे ठिट्याउने, चारैतिर मान्छे ठिम्याउन नसक्ने जस्तो झिसमिसे उज्यालो छाइसकेको थियो। चारैतिर शून्य र चकमन्न थियो। रातभरि चलिरहेको हुरी पनि थामिसकेको थियो। पृथ्वी नै रातिको हुरीले उजाड पारेर गए जस्तो अहिले त्यहाँ यस्तो निरवता झुन्डिरहेको थियो। लङ्गडा आफ्नो झुत्रोको एक कुनामा जाडाले एक डल्लो परी सर्प जस्तो गुडुल्किएर सुतिरहेको थियो। ढोकामा आग्लो लगाएको थियो, तापनि प्वालहरूबाट उषाकालीन प्रकाश त्यो उचाट लाग्ने झुत्रोभित्र छिरिरहेको थियो। पाखीले घुर्लुम्म सबै मुख छोपेर लङ्गडा सुतिरहेको थियो। उसलाई त्यो एकान्तमा, त्यो निर्जन ठाउँमा सुतिरहँदा यस्तो लाग्थ्यो पृथ्वीमा शरीरधारी प्राणी अहिले ऊ मात्रै जीवित छ। बिहानसम्म त सपनामा ऊ कुकुरसित खेलिरहेको थियो, कुकुरसितै डुलिरहेको थियो। अहिले आफू बिउजँदा पनि उसले कुकुरलाई आफ्नै छेउमा सुतिरहेको सम्झिरह्यो। तन्द्रामा ऊ टोलाइरहेको थियो। हठात झसङ्ग भएर उसले पाखी पल्टाएर मुख उधान्यो। कुकुर रहेनछ। झुत्रो चारैतिर हेऱ्यो, मुन्टो तन्काएर कुनातिर पनि हेऱ्यो, कुकुर कहीँ रहेनछ। ऊ एकछिन जिल्ल परिरह्यो अनि बिस्तारै उसलाई राम्रै सम्झना हुँदै गयो। कुकुर त 2 दिनदेखि हराएको थियो। उसलाई कुकुरको सम्झना भयो। कुकुरको तातो शरीरले उसलाई छोइरहे जस्तो लाग्यो। कुकुरको आङ र थुतुनो गनाइरहेको जस्तो लाग्यो। उसले आँखा चिम्लेर कुकुर सम्झिरह्यो। कहिले त्यो गुडुल्किएर आफ्नो छेउमा सुतिरहन्छ, कहिले खुसीले पुच्छर हलाउँदै आफ्नो जिउमा टेकेर माथि घुँडासम्म थुतुनाले चाट्न चाट्न पुग्छ, कहिले लुखुर लुखुर गल्लीको ओह्रालो उकालो गरिरहन्छ, कहिले नालोतिर जुठो हड्डीका टुक्राहरू खाइरहेको हुन्छ, कहिले जोतेको दलानमा गएर सुतिरहेको हुन्छ, कहिले चोकको वरपर हिँडिरहेको हुन्छ, कहिले धनबहादुरको आँगनमा गएर घाम तापिरहन्छ, कहिले वर्षाको मुसलधारे पानीमा निथ्रुक्क भिजेर गड्डी खानको ओह्रालो छिडीमा गइरहेको हुन्छ, कहिले स्टेसनको छेउमा खलासीहरूले त्यसलाई जिस्काइरहेका हुन्छन्, कहिले आफ्नै छेउमा त्यो बसिरहेको हुन्छ। यस्तै अनेक कल्पित चित्रहरू आँखामा ल्याउँदै लङ्गडा निकै बेरसम्म सुतिरह्यो। बाहिरको प्रकाश झुप्रोभित्र छिर्न खोजिरहेको थियो। झुप्रोभित्रको धमिलो उज्यालोमा लङ्गडाले आफ्ना वरिपरिका वस्तुहरू देख्यो। आफ्नो लौरो थियो। भित्ताको कुनापट्टि च्याम्रा भइसकेका अस्कोट र कमिज थिए। मैलिएर कालै भइसकेको पटुका पनि थियो। एक दुईवटा टिनका बट्टाहरू पनि थिए। धुलै धुलोले ढाकिएको भुइँ थियो। आधा च्यातिएको एउटा अखबारको टुक्रा पनि भुइँमा थियो। वरिपरि बिडी र सलाईका टुक्राहरू छरिएका थिए। काठको आग्लो अनि चारैतिर टिनले बारेको एउटा छाप्रो थियो अनि मासतिर उही टिनको छानु। ती वस्तुहरू त प्राणहीन थिए, तापनि लङ्गडासित चिरपरिचित थियो। मानव तिनीहरूका दुःख सुख लङ्गडाले बुझ्न सक्थ्यो अनि तिनीहरूले पनि लङ्गडाको दुःख सुख बुझ्न सक्दथे। लङ्गडाको निम्ति तिनै वस्तुहरू एउटा परिवार जस्तो भइसकेका थिए। तर आज ती सबै वस्तु लङ्गडालाई निर्जीव, चिसो र प्राणहीन लागे। तीसित न आफूले केही कुरा गर्न सक्थ्यो, न ती वस्तुहरूसित आज आफ्नो आत्मीय सम्बन्ध छ जस्तो लाग्यो। आज यही निर्जनतामा यिनै प्राणहीन वस्तुहरूको माझमा उसले आफूलाई पनि एक्लै अर्ध मनुष्यको रूपमा सुतिरहेको पायो। आज उसलाई राम्रै थाहा भयो, संसारमा अहिले उसको कोही परिवार रहेनछ, कोही आत्मीय रहेनछ, कोही समाज रहेनछ। चारैतिर उसको निम्ति शून्यता, निरसता मात्र रहेछ। आज उसलाई असाध्यै नरमाइलो लाग्यो। आज झुप्रोको यो निर्बलताले उसलाई झन अधीर बनायो। लङ्गडा उठेर टुक्रुक्क बस्यो। उसले आफ्नो जिउ पाखीले बेरेको थियो, तैपनि जाडोले ऊ कामिनै रहेथ्यो। उसका आँखालाई गम्भीर नैराश्यले ढाकिरहेको थियो। उसको दृष्टि देब्रेतिरको भित्तामा टाँसिएको थियो। एकोहोरो हेरिरहँदा त्यहाँ कुकुरको चित्र देखियो, फेरि मान्छेको टाउको जस्तो चित्र पनि देखियो। कहिले धेरै कुकुर मैदानमा एकसाथ निस्केको जस्तो देखियो, कहिले भैँसी जस्तो पनि देखियो। यसो हुँदाहुँदै त्यहाँ धेरै गिद्धको चित्र देखियो अनि लङ्गडा झस्कियो। उसलाई अस्तिको सपनाको झल्यास्स सम्झना भयो। त्यो सपनाको सम्झनाले उसलाई दिक्क लाग्यो। त्यो सपना उसले आफ्नो सम्झनाको पाटीदेखि मेट्न खोज्यो। त्यो सम्झनालाई पन्छ्याउने चेष्टा गर्यो, तर सम्झना पुछिएन। झन्झन त्यो सम्झना वरवर हुँदै आयो। आफ्नो चारैतिर गिद्धहरू उडिरहे जस्तो उसलाई लाग्यो। कुकुर पनि रगतले मुछिएर बसिरहेको जस्तो लाग्यो। उसका आँखा तिरिमिरी भइरहे। कुकुरलाई गिद्धले ठुङ्गिरहेको उसले धेरै बेर सम्झन सकेन। कुकुरको उसलाई साह्रै माया लाग्न थाल्यो। उसका आँखामा आँसु आउन थाल्यो। उसले बलजफ्ती आँखा चिम्म गर्यो, पट्टी बाँध्यो, तैपनि कुकुरको सम्झना मनबाट हटेन। ऊ चिच्याउन खोज्यो। उसले भुइँमा थुक्यो। यसरी उसले कुकुरको बारेमा कल्पना गर्दा गर्दै कुकुर त्यही छेउको नालीमा डुलिरहेको जस्तो पनि लाग्यो। उसले आँख्लो अलिकति उगार्यो र बाहिर निहालेर हेऱ्यो, तर गल्ली शून्य थियो। त्यहाँ कोही मानिस पनि अझ उठेको रहेनछ। शीत र तुसारोले घरका छानो, रुखपात र सडक भिजिसकेका थिए। प्रातकालीन हावा तल बोटानिकल गार्डनबाट उँभो हानिएर बगिरहेथ्यो। रुखका पातहरू सरसर गर्दै मन्द मन्द गतिले हलिरहेका थिए। त्यसै बेला कोही हिँडिरहेको जुत्ताको आवाज आयो। जुत्ताको भद्दा घ्याप घ्याप आवाज झन्झन नजिक आउँदै गयो। लङ्गडाले मुन्टो तानेर आग्लोबाट चिया एउटा पुलिस माथिबाट आउन लागेको रहेछ। पुलिसलाई देख्न साथ ऊ झस्कियो। ऊ भित्तापट्टि टाँसियो र सास रोकेर बसिरह्यो। उसको मुटु ढुक ढुक गर्न थाल्यो। उसका दुवै आँखा चञ्चल भई उठे। उसका दुवै कानले जुत्ताको त्यो भद्दा आवाजलाई अनुसरण गरिरहेका थिए। त्यो जुत्ताको आवाज एकछिनपछि पातलो हुँदै गयो अनि बिस्तार बिस्तार नसुनिने हुँदै त्यो आवाज त्यत्तिकै हरायो। लङ्गडाले लामो निश्वास लियो। झर्को मानेर एकछिन गुनगुनाइरह्यो। उसले एउटा बिडी झिकेर सल्कायो र धुवाको बीचमा लट्टिएर झोक्रिरह्यो। बिहान भइसकेको थियो। चारैतिर राम्रै उज्यालो भइसकेको थियो। हावा केही जोडले बग्न थाल्यो। लङ्गडालाई साह्रै जाडो लाग्न थाल्यो। सधैँ त लङ्गडा बिहानै उठेर घस्रँदै चियाको पसलमा गएर चिया मागेर खान्थ्यो। जाडोको महिनामा उसलाई बिहानै चिया नभई हुँदैन थियो। आज लङ्गडा मन मारेर आफ्नो झुप्रामा धेरै बेरसम्म बसिरह्यो। उसको मनमा न केही उत्साह थियो, न हर्ष, न आशा। उसले आफ्ना दुवै हातले मुख छोप्यो। ऊ झोक्रिरह्यो। प्रतिदिन बाँच्नका निम्ति उसले माग्नु पर्थ्यो, तर यो एक नाससित बितिरहेको जीवनले आज उसलाई ज्यादै विरक्त पार्यो। एउटा साथीको रूपमा आफ्नो दुःख सुखमा टाँसिएर बसेको एउटा मूक पशु त थियो। त्यसैको निस्वार्थ प्रेममा, त्यसैको मोहमा ऊ बाँचिरहेको थियो। यसरी धेरै बेरसम्म ऊ त्यहीँ बसिरह्यो। वारिपारी घरहरूमा बल्ल बिहानको घाम लागेको थियो। लङ्गडाले लामो निश्वास लियो, आफ्नो पोको काँधमा भिर्यो अनि आफ्ना लट्ठी र दुवै हातमा काठ समातेर बाहिर निस्क्यो। यसरी लङ्गडा बिस्तार बिस्तार आज एक्लै गड्डीखानको उकालो घस्रँदै हिँडिरहेको थियो। चोकभर आइतबारको हाट लागेको थियो। चारैतिर सागसब्जीको पसलले फाँट डम्म थियो। हाट भर्न आउने मानिस धेरै थिए। लङ्गडा त्यहाँ पनि नबसी बिस्तार बिस्तार स्टेशनतिर गयो। उसलाई सपनाको कुरा सम्झना भइरहेथ्यो। ऊ धीरधामको फाटकसम्म घस्रँदै पुग्यो। उसले यताउति हेऱ्यो, बाटामनी माथि पनि हेऱ्यो, चारैतिर आँखा घुमायो, तर कुकुर भने त्यहाँ थिएन। सपनामा आफूले देखेको बिजुलीको खामा पनि त्यहाँ रहेनछ। ऊ निकै बेर त्यहाँ बसिरह्यो। तर आज लङ्गडाले हात पसारेर बाटा हिँड्ने मानिसलाई भिक्षा मागेन। ऊ केवल मानिसको मुखमा मात्र पुलुक्क हेर्दथ्यो। उसको अनुहार आकृति नै उदास थियो। एक दुई मानिसले लङ्गडाको अघिल्तिर 4 पैसा फालिदिए। लङ्गडाले केही नबोली पैसा टिप्यो र शून्य दृष्टिले टाढातिर हेरिरह्यो। एउटा चिल आएर बाटामणिको चाँपको रुखको एउटा हाँगामा बस्यो। लङ्गडाले त्यो चिललाई हेर्यो। आज उसलाई आफू पनि त्यो चिल जस्तै भएर आकाश आकाश उड्दै सहर, पहाड, जंगल, खोला नाला काटी मुलुक मुलुक डुल्ने इच्छा भयो। देश विदेश हेर्ने इच्छा भयो। त्यस बखत पारीपट्टि कसको कुकुरको छाउरा एकहोरो भुकेको स्वर सुनियो। लङ्गडा झसङ्ग भयो। आज कुनै कुकुरको भुकाइले पनि ऊ झसङ्ग हुन्थ्यो। उसले पारी गाउँमा हेर्न खोज्यो। त्यहाँ 8-10 जना मान्छे आँगनमा थुप्रेर तास खेलिरहेका रहेछन्। परतिर केटाकेटीहरू पनि घाममा खेलिरहेका रहेछन्। एउटा खैरे कुकुरलाई कसले जिस्काइरहेको रहेछ। लङ्गडालाई विरक्त लागेर आयो। अब उसलाई त्यहाँ बस्ने मन भएन। ऊ त्यहाँबाट पनि हिँड्यो। जज बजारमा आइपुग्दा रेलको लेखनेर दुईवटा कुकुरहरू घाममा पल्टेर सुतिरहेका देखियो। लङ्गडाले धेरै बेरसम्म ती कुकुरहरूलाई हेरिरह्यो। ऊ केही सोचिरहेको थियो। त्यहाँबाट घस्रँदै ऊ फेरि चोकको एक कुनामा आइपुग्यो। त्यहाँ पनि चारैतिर हाट भर्न आउने मान्छेको भिड रहेछ। उसलाई दिक्क लाग्यो। ऊ घस्रँदै हाई स्कुल जाने सडकको मोडमा फेरि आयो। उसलाई भोक लागिरहेको थियो। 10 बजिसकेको थियो। एउटा भलात्मी तलतिरबाट आइरहेको थियो। लङ्गडाको मनमा सानो आशा पलायो। ऊ हत्तपत्त घस्रँदै सडकको माझमा आयो र भलात्मीलाई सलाम गर्दै पैसा माग्यो। हजुर। त्यो भलात्मी तर्केर गयो। त्यसले फरक्क फर्की घृणापूर्ण आँखाले लङ्गडातिर हेर्यो। लङ्गडाको स्पर्शले मात्र पनि त्यसको शरीरमा फोहोर लाग्ला जत्तिकै त्यसले गर्यो। लङ्गडा आश्चर्यले विस्मित भयो। यो मानिसमा मानवताको एक बुँदसम्म पनि रहेनछ। उसले त्यो भलात्मीलाई त सधैँ देख्ने नै गरेको थियो। अरू किरानीहरू सरह त्यो पनि आफ्नो अड्डा रोजै त्यहाँबाट जाने गर्थ्यो। कहिलेकाहीँ त्यसलाई आफ्ना परिवारका साथ हाटतिर डुलिरहेको पनि देखेको थियो। लङ्गडाले प्राय त्यसलाई देख्ने गरेको, त्यसले पनि लङ्गडालाई रोजै मागिरहेको देखेको, परन्तु त्यो त भलात्मी थियो। त्योसित सुन्दर स्वास्थ्य थियो, त्योसित पैसा थियो अनि लङ्गडा थियो पङ्गु, सडकको माग्ने। भिन्नता त्यसैमा थियो। हुनलाई त ऊ पनि मान्छे, ऊ पनि मान्छे, तर आफू भलात्मी हुँ भन्ने सम्झी ऊ मानवताको तहबाट धेरै तलतिर गिरेको थियो। लङ्गडा फर्केर अघिकै ठाउँमा आएर बस्यो। दुनियाँको यो विचित्रता देखेर ऊ जिल्लपरी हाँस्न खोजिरहेको थियो, तर उसको हँसाइमा आँसु बादल भएर मानव हृदयको अन्तरभित्र रसिन पुग्दथ्यो, किनभने अन्तर्द्वन्द्वले उसलाई विक्षुब्ध पारिसकेको थियो। उसका आँखामा सभ्य समाजप्रति अवज्ञा नाचिरहेको थियो। उपेक्षा, उदासीनता, अकर्मण्यता र सङ्घर्षका हजारौं फिलिङ्गाहरू आएर उसको हृदयमा डाम्न खोज्थे, तर ऊ मूक नै थियो। ऊ बोल्न पनि सक्दैनथ्यो। त्यो त उसको निम्ति रोजै भइरहने घटना थियो। मास्तिरबाट एउटा अल्लारे ठिटो हातमा नाम्लो झुन्ड्याएर कोइलाको पसलतिर गइरहेको थियो। कोइला बोक्दा बोक्दा उसको शरीरको वस्त्र र अनुहार समेत कोइला जस्तै भइसकेको र पसिना उसको निधारबाट बगिरहेको थियो। कालो बिर्खे टोपी लाएको, मैला अस्कोट लगाएको, घुँडा नछोपिने गरी आधा सुरुवाल लाएको, दौरामाथि पटुका पनि बाँधेको, उसको अनुहारमा निर्दोष हाँसो खेलिरहेको थियो। जुङ्गाको रेखी बसिसकेको, ठूला ठूला तिक्रा भएको जवान ठिटो थियो। अस्ति दशैं तिहारमा आफूले गाएको तामाङ गीतको भाका हाल्दै आफ्नै धुनमा ओह्रालो कोइलाको पसलमा जान लागेको थियो। उसको आँखा लङ्गडामाथि पर्यो। ऊ गुनगुनाउन छोडेर ठिङ्ग उभियो। उसका आँखा आश्चर्य र जिज्ञासाले चम्के। उसले लङ्गडालाई एकछिनसम्म हेरेर केही सोध्न खोजेको थियो, तर ऊ चुप लाग्यो, सोधेन। उसले आफ्नो अस्कोट छाम्यो। एउटा ताँबाको पैसा र दुईटा दुवन्नी भेट्टायो। हातको नाम्लो काँधमा फ्याल्यो र लङ्गडाको अघिल्तिर आएर खस्रो परन्तु सहानुभूतिको कण्ठले भन्यो, ए दाइ, लौ चिया खाजा किनेर खाऊ। लङ्गडाले हात पसार्यो। एउटा ताँबाको पैसा र दुईटा दुवन्नी हातमा खसे। छक्क परेर लङ्गडाले त्यो जवानको आँखामा पुलुक्क हेर्यो। त्यो जवान हाँसिरहेको थियो। उसको अनुहार कोइलाको धुलाले कालो देखिए तापनि त्यो कोइला बोक्ने कुल्लीको अभ्यन्तर उदारता, मानवता र आत्मीयताले साह्रै उज्ज्वल, साह्रै पवित्र र निष्कलङ्क देखिन्थ्यो।
त्यो जवान कुल्ली फेरि तामाङ गीतको भाका हाल्दै छेडीतिर पस्यो। लङ्गडाले उसलाई हेरि नै रहेको थियो निष्फिक्रीसित। त्यो जवान आफ्नो गीतको लयमा हातको नाम्लो हल्लाउँदै गइरहेको थियो। एकैछिनपछि एउटा भित्ताले उसलाई छेक्यो र ऊ नदेखिने भयो। लङ्गडाले लामो सुस्केर हाल्यो। आधा दिनसम्म ऊ यता र उता गरिरह्यो। कहिले चोकको फाँटमा बसिरह्यो, कहिले पानको पसलको अघिल्तिर बसिरह्यो, कहिले मासुको पसलतिर गएर बसिरह्यो। लङ्गडालाई दिक्क लाग्यो। ऊ चौरस्तातिर जान लाग्यो। दिन रमाइलो गरी उग्रेको थियो। सिनेमा हेर्न जाने मानिसहरू रिङ्क सिनेमातिर जान लागेका थिए। लङ्गडा पनि आफ्ना दुवै पाखुराको बलले घस्रँदै उकालो गइरहेको थियो। बीचवुड रोडबाट ऊ फेरि उकालो लाग्यो। ठूलो डाकघरको अघिल्तिर घुम्तीमा पनि ऊ आइपुगेको थियो। माथिबाट ओह्रालो भेगले दौडाएर ल्याएको एउटा मोटर लङ्गडालाई किल्चेर झण्डै धुलो पार्यो। तर मोटर बेगले हानिएर सडकको छेउतिर गयो र लङ्गडा अलिकतिले बाँच्यो। तर लङ्गडालाई त्यो केही जस्तो लागेन। उसको अनुहार एकोहोरो थियो। ऊ अर्कै भावमा अर्कै विचारमा डुबेको थियो। मानिसहरू उसको अघिल्तिर पछिल्तिर हिँडिरहेका थिए। कुनै कुनै मानिसले हातमा छाता बोकेर वा लट्ठी टेकेर लामो लामो पाइला सार्दै आफ्नो अघिल्तिर हिँडिरहेको देख्यो भने ऊ त्यो मानिसलाई धेरै बेर हेरिरहन्थ्यो अनि अन्यमनस्क भावले आफ्ना घुँडा मुसार्थ्यो, गोडा छाम्थ्यो र गोडा छाम्यो र एउटा उद्वेगले ऊ घस्रँदै हिँड्न थाल्यो। ऊ पनि त्यसरी नै असल मान्छे जस्तो हिँड्न खोज्थ्यो। यसरी मोटरले झन्डै किचेर उसलाई मारेको एकजना मान्छेले हेरिरहेको थियो। त्यो मान्छे आफ्नो भद्दा जुत्ता ग्र्याब ग्र्याब बजाउँदै लङ्गडाको छेउमा आयो र भन्यो, आँखा छैन, छेउ लागेर हिँड्नु पर्छ नि, मोटरले किचेको भए हरे आन्द्रा भुँडी निस्कने। लङ्गडाले त्यो मानिसको मुखमा पुलुक्क हेऱ्यो। त्यसले बोलेको भाषा नबुझे जस्तो गरेर त्यस मानिसको अनुहार वाल्ल परेर हेरिरह्यो। त्यो मानिस फेरि अलि झर्को माने जस्तो गर्यो, तर फेरि केही भनेन। एकछिनपछि त्यो मानिस असजिलो मानेर नजिकको एउटा रेस्टुराँतिर गयो। लङ्गडाको आँखाले त्यसलाई पछ्याइ नै रहेको थियो, तर रेस्टुराँभित्र पसेर त्यो मानिस फेरि निस्केन। एकछिनपछि त्यो रेस्टुराँभित्रबाट एकजना ठिटो र दुईटी ठिटीहरू निस्के। त्यो नेपाली ठिटोको पोसाक अंग्रेजको जस्तो थियो। हातमा सिगरेटको टिन र मुखमा सिगरेटको ठुटो पनि च्यापेको थियो। अनुहार गोरो भए पनि त्यो निस्तेज, क्रान्तिहीन निम्बो निचेरेको जस्तो अनुहार थियो। ती ठिटीहरूका हातमा एकै रंगका ब्याग थिए। दुवैका अनुहार त गोरो, तर अनुहारमा पाउडर, क्रिम र ओठमा लिपस्टिक दलेको थियो। हेर्दा जापानी पुतली जस्ता देखिन्थे। एकजना ठिटीले त हातमा सिगरेट पनि च्यापेकी थिए। त्यसका दुवै आँखी भौं लेख्न नजान्ने चित्रकारले कोरे जस्ता काला बेडपका धर्चा थिए। त्यो देख्दा लङ्गडाको भाव तरंग एकछिन खलबलियो। उसलाई लाग्यो, यिनै प्राणीहरू सिनेमाका नायक नायिका बनेर दुनियाँमा रंगमञ्च देखाउँदा होलान्। ऊ त्यहाँ पनि धेरै बस्न सकेन। लङ्गडा फेरि उकालो जान लाग्यो। हेर्दा टाउन हलको घडीमा 2:30 बज्न लागेको रहेछ। टाउन हलको फाटकको सम्मुख आइपुग्दा माथिबाट एउटा मोटर आयो र फाटककै अघिल्तिर थामियो। भित्रबाट एकजना मानिस निस्कियो। मानिस पुटको थियो, तर पोसाक भने अंग्रेजकै जस्तो थियो। मोटरबाट एकजना स्वास्नी मान्छे पनि निस्किन लागेकै थिए। त्यसले आँखामा गोगल्स लगाएकी थिए। त्यसका ओठमा रातै लिपिएको लिपस्टिक टाढैबाट छर्लङ्ग देखिन्थ्यो। लङ्गडा हेरिरहेको थियो। ती दुवै नेपाली रहेछन्। दुवै क्यापिटल सिनेमा घरतिर लागे। लङ्गडाले पछिल्तिरबाट हेरिरह्यो। उसका आँखामा त्यो स्वास्नी मान्छेले हातको ब्याग हल्लाउँदै कम्मर मर्काई मर्काई त्यस मानिसको पाखुरा समातेर हिँडिरहेको दृश्य धेरै बेर नाचिरह्यो। लङ्गडाको अघिल्तिर दुई तीनवटा सिनेमाका पोस्टरहरू टाँसिएका थिए। एउटा पोस्टरमा लडाईँको विभत्स दृश्य थियो। अर्कोमा एकजना मानिसले अर्कोलाई गोली हान्न लागेको थियो। अर्कोमा एउटी ठिटीलाई आफ्ना बाहुपासमा राखी एउटा युवकले मही खाइरहेको दृश्य थियो। यो पोस्टरहरूलाई केही बेर लङ्गडाले हेरिरह्यो। लङ्गडा त्यहाँ धेरै नबसी फेरि बजारतिर आयो। यसरी दिनभरि यता र उता गरिरह्यो। उसलाई कता जाउँ कता जाउँ जस्तो लागिरहेको थियो। यसो हुँदाहुँदै दिन ढल्किसक्न लागेको थियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लैनसिंह बाङ्गदेलको उपन्यास लङ्गडाको साथी भाग 3। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं भिडियोको सुरुमा सोधिएको गाउँखाने कथा र यसको उत्तरतर्फ। मैले सोधेको गाउँखाने कथा रहेको थियो, कपास, केराउ, गुराँस, काँक्रो चारै जातको एउटै थाक्रो के हो? र यसको सही उत्तर हो सिमलको रुख। दर्शक तथा श्रोतावृन्द, यो साथसाथै आजको भिडियोको अन्त्यमा पनि आइसकेका छौँ। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।